कल कारखाना बेचे, हरेक चिजको कुरा। अब तपाईँलाई मैले अलिकति लगेँ फेरि जातिकै कुरामा। तपाईँको सिन्धुपाल्चोक, काभ्रे, नुवाकोट र छ नि मकवानपुर गइरहँदाखेरि तामाङ समुदायका छन्, जस्तो जयनन्द लामा दाई, इन्दिरा गोले, उहाँहरू चाहिँ अहिले छ नि स्वर्गवास जानुभयो, के लिएर जानुभयो? तर उहाँहरूले चाहिँ देशप्रतिको छ नि तामाङ समुदाय छ नि नेपालीका छ नि गीत गुन्जाएर छ नि गीतका धुनहरू छ नि छोडेर जानुभयो। के लिएर जानु? जम्मै नाङ्गै आउने हो। तर मेरो देश नेपाल म नरहे पनि केही फरक पर्दैन, तर मेरो देश रहिरहनुपर्छ भनेर छ नि ती काभ्रे, सिन्धुपाल्चोक, मकवानपुरमा छ नि चन्द्रदोङ, शशिकला मोक्तान लगायतका छ नि सांस्कृतिक र गलाका धनीहरूको छ नि नामहरू उच्चारण हुन्छन्। ती ठाउँमा छ नि तामाङ भाषाका नामहरू छन्। यस्तै गरी छ नि तनहुँ, स्याङ्जा र पाल्पा जानुस्, मगरहरूको छ नि नाममा छ कौडा, हुर्रा, मारुनी, सबै हामीलाई थाहा छ, यहाँ सबै बोल्नु भएको छैन। त्यो भएर यहाँ छ नि सबै जात जातिलाई गएर छ नि केही बाठाले पश्चिमा सबैसम्म लामपसार परेर डलर खानेले छ नि युरेनियम, कपर र चाहिँ युथेनियम लानको लागि अफगानिस्तान बनाउनु खोजिएको छ। सबैले चाहिँ सचेत भएर छ नि कसैलाई मार्ने काट्ने होइन। नेपाली एकता हामी आफै छ नि श्रमका हामी धनी हौँ। हर्क साङपाङज्यूले उठाएका माग र चाहिँ हर्क साङपाङज्यूले जुन बोलिरहेका आवाजहरू चाहिँ सही छ। श्रममा हामी चाहिँ त्यागी हौँ। सबै नेपाली चाहिँ खाडीमा रहेका 1 करोड 5 लाख युवा दाजुभाइ दिदीबहिनी चाहिँ नेपाल आउनु पर्यो, नेपालमै श्रम गर्नु पर्यो। श्रमले चाहिँ नि समृद्धि हुन्छ। कृषि प्रधान देश, जलस्रोत धनीको देश र चाहिँ पर्यटकीय स्थलको देश नेपाललाई बनाइयो भने नेपाल जस्तो कहीँ छैन। तर यहाँ लेन्डुपे गुइठेहरूले छ नि हामीलाई छ नि बढी पढी लेखाकाहरूले हामीलाई यो त्यो भनेर छ नि हामी उनीहरूको सोझो भएर झोला बोक्ने भएर बिकेका छौँ। त्यो भएर छ नि यी चिजलाई मनन गरेर छ नि जातीय विभेद नगरौँ। लिच्छवी कालमा जुन जातीय विभेद दियो एकदम त्यो गलत हो। मानव भनेको चाहिँ दुई जाति हुन्, एउटा महिला एउटा पुरुष। नेपालको 4 जात 36 वर्णको फुलबारीमा मेचीदेखि महाकालीसम्म सद्भाव कायम गरेर यत्रो मेरो देश कुखुराको अन्डा जस्तो देश, यसलाई श्वेतमा टुक्राउनेमा होइन, एकताको भावमा लगेर कृष्णादेखि काङ्गडासम्मको छ नि अवाज र कृष्णादेखि काङ्गडाको भूमि नेपाल भनेर चाहिँ नि गर्वका साथ बनाएर छ नि छाती फुकाएर भन्ने हिम्मत राख्नुपर्छ। यी विभेदकारीमा जसले जति जाने त्यति गर्यो, तर मानव जीवन के हो भने मानवले नै छ नि आफ्नो अस्तित्व र मानव जीवनले।